गुड मर्निङ, नमस्ते।
मम्मीको करेसा बारी यो सागहरू हेर्नु, यो ढुङ्गा मात्रै भएको ठाउँमा चाहिँ यसरी उम्रिरहेछ। लाया चाइनिज सागको कति सप्रिँदैछ।
सबै अस्ति पानी नहालेर कति त उयो भयो। मेरो बारीमा सोपहरू, दालमा सोप लाएर, सोप मनपर्छ होइन?
मनपर्छ, दालमा मिठो हुन्छ।
मिठो हुन्छ। लाउँछु घरिघरि त बनाएर। सोप खानुपर्छ, बारीको सोप खानुपर्छ। यो चाहिँ अब ढिलो हुन्छ होला फेरि। यो चाहिँ घिउ साग है। उ त्यो चाहिँ फेरि खाने साग मनपर्छ जस्तो उ त्यो।
यो म त उयोमा मासुमा मात्रै मनपर्छ।
काँचो खान्छ नि। हो, होइन, त्यो काँचो सलाद बनाएर खाएको।
बोजूको दोकानबाट।
तयारी भयो च्याउको सब्जी, गुन्द्रुकको अचार अनि मस्यामको दाल पकाएको आज चाहिँ। मेरो बुहारीको खाना। बुहारी हुन्, खाना खानु तयारी छन्, नमस्ते पनि गरिन्। ल, खाना कस्तो भयो? मिठो भयो पनि नमिठो पनि खायो। हामी चाहिँ हतार हतार गरेर क्याम्प जानुपर्ने छ, त्यही भएर छिटो छिटो खाना खाएर क्याम्पतिर लाग्ने हो है। ल, जस्ता भए पनि खाऊ है मिठो गरी।
हुन्छ।
खाएको ल। आज चाहिँ अलग्गै ठाउँ भयो खाने ठाउँ। अब एकै ठाउँ खानु भयो भने भएन।
अङ्कल खाना खान आउनुहुन्न?
11 बजी कति आउनुहुन्छ? ढिलो आउनुहुन्छ नि त। गुन्द्रुकको अचार मिठो लाग्यो?
मिठो भयो।
मलाई त आलो गुन्द्रुकको अचार यसरी मिठो लाग्छ क्या। टिम्बुर लायो होइन, अनि टिम्बुर खायो। अचार खाने भने टन्नै छ है।
होइन, यहाँ टन्नै छ अचार त।
म त फेरि टन्नै खान्छु नि त। घरमा गुन्द्रुक बनाउँछ, खान्छ कि खाँदैन?
खानुहुन्छ। किनेर हो कि?
अब लैजाऊ न, मैले बनाएको कस्तो मिठो छ अब। यसलाई चाहिँ झोला मन पर्दैन भने उयो अचार बनाएर खानु क्या, सलक्क धोएर फ्याँक्नु, भिजाएर चाहिँ नफ्याँक्नु, त्यसको रस सबै जान्छ। अनि यसरी मसिनो काट्नु भिजेपछि, अनि तिमीहरू त भटमास खान्छौ नि त, म त भटमास खान्न। भटमास लगायो भने कस्तो मिठो हुन्छ। अनि प्याज लसुनहरू भटमासहरू लाएर अनि टमाटर लाएर सट्टै बनाउनु, टिम्बुर लाएर क्या।
यो गुन्द्रुक भिजाएर निचोरेर फ्याँक्नु कि?
यसरी भिजाइराख्नु हुँदैन, त्यो भिजाइराख्नु भने निचोर्यो भने त रस जान्छ कि। पानी लायो होइन, सलक्क पखाल्यो अनि त्यतिखेर नै पानी फालिहाल्यो, अनि फालेपछि त्यही पानीले भिज्छ अनि नरम हुन्छ अनि काट्ने हो क्या। त्यो भिजाएर फाल्यो भने त रस जान्छ फेरि। भिजाउने होइन, धुने हो, तर त्यतिखेरै फटाफट गरेर धोएर पानी तारिहाल्ने क्या। भिजाइराख्नु हुँदैन। त्यो भिजाइसकेर निचोर्यो भने त त्यसको रस सबै जान्छ नि त। सुक्खा सुक्खामै छिटो धोयो भने रस जाँदैन क्या।
2 हप्तै भयो होला त्यति।
क्याम्प हाम्रो क्याम्प, ढोका क्याम्प गेटमा हामी चाहिँ भित्र बनाइन्न होस्, भोलि पनि बारी चाहिँ क्याम्पभित्र गएर निस्केर अब घर जानुतर्फ लागेको भिडियो स्टार्ट गरेर बुहारी बिमारी भएर धौक्लो भइसक्यो। अब के गर्नु? माथि आर्य धरानसँग जाने। प्रतीक्षा हिँड न। ल, हेर, यही हो धरानको हर्क साम्पाङज्यूको पार्क। बुढो यता हेर है। ऊ त्यो माथि चाहिँ फुटबल खेल्नेहरू। फेरि तिमी बिरालो हेर, फेरि काटी मागेर सुई लगाउनु टोकी मागेर। लु बुढो अब ए कलर चाहिँ राम्रो, तर भरे टोक्यो
कस्तो राम्रो कलरको के
के भन,
गऱ्यो भने। आऊ तिमी र म यहाँ पर्दैछ, आऊ न।
भात खान
भात त कहाँ पाउँछ होला र यहाँ?
हामी चाहिँ पार्क घुम्नु आएको सासु बुहारी, तपाईँलाई चिन्नु न हामी ल। ऊ त्यो फुलहरू निकाल्नु
भिडियो खिच्ने चाहिँ को हो?
मेरो बुढो कस्तो मजाको क्यामेराम्यान हायर गरेको हामी।
कति कति दिएको तलब मलाई?
तलब कति भने एक थाल भात, एक कप चिया दुवैको छ।
एक थाल भातमा चाहिँ क्यामेरा भिडियो खिचेर चाहिँ हिँडिँदैन नि त।
माथि पानी धारा हिँड्ने हिँड्छ नि कोही कोही मान्छेहरू। आमै आम महानुभावहरू। पानी खर सबै यो घुम्ने ठाउँै हो।
ध्यान गर्ने।
ध्यान, ए ध्यान गर्ने ठाउँ पनि छ है यहाँ। ऊ पानी कस्तो मजाले खोलिरहेको रहेछ। रोजहरू, रोज गार्डन हो क्या यो चाहिँ। यो चाहिँ रोज गार्डन हो। गुलाबै गुलाब फुल, कति थरीका गुलाबहरू छन्। कोपिला कति धेरै कोपिला। टक्कै उता चाहिँ पहेँलो सानोमा फुलिरहेको छ। यहाँ पिङ्क, उता आमा कत्रो फुल। यो कहाँ कहाँको गुलाब होला नि हाम्रो त अर्को त ऊ त्यो अहिले पस्नुपर्छ त्यो धारा भएकोमा। उहाँ माथि आएर धरान पुगेर आएर त्यहाँ पस्नुपर्छ। सांस्कृतिक पार्क हर्क साम्पाङज्यूको। अस्ति हामी आउँदाखेरि यो गमला बन्दै थियो, अहिले त यति राम्रा राम्रा फुलहरू फुलेछन्, चिटिक्क भएछन्। ल खिच, नाची नाची फोटोहरू खिच, रमाई रमाई खिच। हाम्रो बुहारी नानी कस्तो दामी दामी फुल है। यस्तो दामी बनाइछ श्रम सांस्कृतिक पार्क। हामी चाहिँ बेलुका बेलुकाखेरि यसो घुम्न आया। पनि उता कस्तो मजाले गौधारा बगिरहेको छ। बुढो टिकट काट्नु ल। ए ऊ अङ्कलले काट्छ नि। 5 रुपियाँ बढेछ, अस्ति 10 रुपियाँ थियो।
म काट्छु।
टिकट बुहारी नानीले टिकट काटिन्। प्रवेश शुल्क। फुल त यहाँ कति किसिमको छ। कृपया नटिपी। हाम्रो चाहिँ एन्ट्री भयो आरा धरानभित्र। यस्तो दामी बनाएको छ। ल है घुम्न आउनुहोस् है प्रियजनहरू। यस्तो रमाइलो छन् कि फुलै फुल, कति हेर्नु फुलको।
यो चाहिँ यस्तो रहेछ क्या, यो कस्तो राम्रो, कहिले उगार्छ होला नि यस्तो क्या फुल बिच हातको।
तर फुल चाहिँ उ भयो नि फेरि।
ओहो परम संस्कृति यहीँ। ऊ त्यो गुलाब कस्तो दामी ठुलो रहेछ उता चाहिँ। माछी कत्रो केत्री माछीले वेमा नआऊ मान्छे छेउमा। कता? लु यो चाहिँ आरा काट्दै गरेको हाम्रो आरा धरान नजारा। धरान आरा धरान।
तर्को तर्को। अब चाहिँ हामी घुमिसक्यौँ, सबै पुरै घुम्यौँ। अल्छी लाग्यो हामीलाई घुम्न। बाहिर बाहिरबाट नजारा हेऱ्यौँ अनि कुद्दा पनि भयौँ। यता चाहिँ फुलहरू, यहाँ बाघ छ। अस्ति सबै पसेको थियो त बाढी। बाघ सुधारन पर हात पुगेछ एसटिएस। अगायो अब चाहिँ। खाएको इन्डियामा मिठो लाग्छ तर।